नैतिक शिक्षा र व्यावहारिक शैक्षिक प्रणाली। परम्परागत शिक्षा प्रणालीमा नैतिक शिक्षालाई निकै जोड दिने गरिएको थियो। यसमा गुरु चेलाबीच निकै नै सामिप्य रहेको पाइन्थ्यो। गुरुहरू पनि आफ्ना चेलाहरूप्रति सम्पूर्ण रूपले उत्तरदायी रहेका हुन्थे भने चेलाहरू पनि आफूलाई शिक्षा दिने गुरुहरूप्रति निकै आदर सम्मान प्रकट गर्थे, असाध्यै कृतज्ञ हुन्थे। यति बेला भने आधुनिक शिक्षा प्रणाली अनुसार शैक्षिक स्तर वृद्धि हुने क्रम जारी छ। अहिले शिक्षा प्रणालीमा अधिकांश शिक्षक विद्यार्थी बीचको दूरी निकै टाढा भएको देखिन्छ। मूलत अहिले शिक्षा व्यावसायीकृत भएको छ। विद्यार्थीहरूलाई पढाइ बापत शिक्षकले पारिश्रमिक लिन्छन्। शिक्षकहरूको मुख्य चासो विद्यार्थीहरूको भविष्यभन्दा पनि आफ्नो पारिश्रमिक, फेसिलिटी र रोजगारप्रति रहेको देखिन्छ। अधिकांश शिक्षकहरूको प्रवृत्ति विद्यार्थीहरूको भविष्यप्रति उत्तरदायित्व वहन गर्न नचाहिने खालको देखिन्छ। यसै कारण शिक्षक विद्यार्थीबीच दूरी बढिरहेको बुझ्न सकिन्छ। परम्परागत शिक्षा प्रणालीमा विद्यार्थीहरू निकै कडा अनुशासनमा बस्नु पर्थ्यो, निकै अनुशासित पनि हुन्थे। आधुनिक शिक्षा प्रणालीमा नैतिक शिक्षाको तह पुरै घटेर गयो र सकिनै लाग्यो भन्ने त होइन। आज पनि नैतिक शिक्षा त्यत्तिकै महत्त्व रहेको छ। सामान्यतः विद्यार्थीहरूले अनुशासनभित्र रहेर अध्ययन गर्नुलाई नै नैतिक शिक्षाको रूपमा लिन सकिन्छ। शिक्षकले के कस्ता व्यवहार गर्नुपर्छ, के कस्ता व्यवहार गर्नु हुँदैन भनेर विद्यार्थीलाई सिकाएकै पनि हुन्छन्। तर नैतिक शिक्षालाई व्यावहारिकतामा उतार्दै विवेकशील र कर्मनिष्ठ शिक्षित जनशक्ति उत्पादन गर्नु अहिलेको आवश्यकता हो। कर्तव्यनिष्ठ, विवेकशील र शिक्षित जनशक्ति उत्पादन गर्न सकिएमा तिनले विविध खाले अनैतिक काम गर्ने सम्भावना पनि ज्यादै न्यून हुन्छ। यति बेला सबैमा आर्थिक मोह निकै हाबी भएको देखिन्छ। आजको शैक्षिक प्रणाली तथा राज्य प्रणालीको संरचनाका कारण नै यो अवस्था आएको सहजै बुझ्न सकिन्छ। आफ्नो जैविक प्रणालीलाई बिस्तारै बिस्तारै बिर्सिँदै धनराशि थुपार्नेतर्फ प्रतिस्पर्धा गर्न उचित हुन्न। यो प्राकृतिक नियमभन्दा बाहिरको कुरा हो। राजनीतिक, सामाजिक, आर्थिक संरचना नै भौतिक रूपमा एक व्यक्ति मात्र नैतिकवान भएर आफ्नो नैतिकता कायम राख्न सक्दैन। अनैतिक संरचनाभित्र बसेर सेवा दिने व्यक्ति जतिसुकै नैतिकवान भए पनि ऊ स्वतः अनैतिक बन्न पुग्छ। यो तथ्यप्रति सबै पक्ष सचेत हुन आवश्यक छ। आजको व्यावहारिक शैक्षिक प्रणालीकै कारण शैक्षिक बेरोजगारी बढ्दो छ। शैक्षिक बेरोजगारी घटाउने पहिलो आधार नै व्यावहारिक शिक्षा प्रणाली हो। व्यावहारिक शैक्षिक प्रणाली अपनाइएमा विद्यार्थी आफूले अध्ययन गरेको विषयमा दक्ष बन्न सक्छ। दक्ष व्यक्तिले विभिन्न सृजनशील काम गर्न सक्छ भने नागरिकले सृजनशील काम गरेपछि बेरोजगारीको समस्याबाट गुज्रन पर्दैन, स्वतः एउटा व्यक्ति सफल बन्न पुग्छ। नेपालले अँगालेको शैक्षिक प्रणालीको मोडललाई पहिले पूर्वीय प्रभाव देखिन्थ्यो भने हाम्रो शैक्षिक प्रणालीमा अब भने क्रमशः युरोपियन, अमेरिकन, पश्चिमा मुलुकले अँगालेको शैक्षिक प्रणालीको प्रभाव बढ्दै गएको देखिँदैछ। भारतको शैक्षिक प्रणालीमा अधिकतर गुरुकुल पद्धतिमा आधारित देखिन्छ भने यो पूर्वीय दर्शनमा आधारित शैक्षिक प्रणाली हो। पश्चिमाहरू चाहिँ अनुसन्धानमा आधारित शैक्षिक प्रणालीको प्रयोग गर्छन्। यसरी हेर्दा पूर्वीय दर्शन र पश्चिमा दर्शनमा आधारित प्रणाली मिश्रित हाइब्रिड शैक्षिक प्रणाली नेपाललाई शैक्षिक प्रणालीको प्रभाव पारेको देखिन्छ। त्यसैले नेपालको शैक्षिक प्रणाली न त पूर्णत दर्शनमा आधारित, न त पूर्णत विज्ञानमा अनुसन्धानमा आधारित छ। यसकारण नेपालको शैक्षिक प्रणाली वैज्ञानिक र व्यावहारिक देखिँदैन। यसबाट नेपालको शैक्षिक प्रणालीले शिक्षित बेरोजगार बढाउनुका साथै अन्यल समेत निम्ताएको छ र हामी शिक्षामा अलमल परेका छौँ। नेपालमा आधुनिक रूपमा प्रविधिको अनुसरणका चुनौती पनि कम छैनन्। अन्यलपूर्ण शैक्षिक प्रणालीका कारण अध्ययन पुरा गरिसकेपछि बेरोजगारीको समस्याले पिरोड्ने गरेको छ। त्यसो त आधुनिक प्रविधि र वैज्ञानिक शैक्षिक प्रणाली लागू गरिएका भनिएका मुलुकहरूमा पनि शैक्षिक बेरोजगारको सङ्ख्या कम छैन। रोजगारीका लागि विदेशीका नेपालीहरूको तथ्याङ्कले नेपाललाई बेरोजगारीको स्थिति कस्तो छ भन्ने स्पष्ट देखाएको छ। अतः अव्यावहारिक शैक्षिक प्रणालीले निम्त्याएको बेरोजगारीले भोग्नु पर्दा व्यक्तिमा तनावको स्थिति सिर्जना हुन्छ। एउटा व्यक्ति तनावमा पर्दा उसको सिँगै परिवार तनाव झेल्नुपर्ने हुन्छ। एकभन्दा बढी परिवारहरू यसरी तनावमा पर्दा सिँगो समाज नै तनावको वातावरण बन्छ। यो स्थितिमा समाजमा सकारात्मक होइन, नकारात्मक सोचले बढी प्राथमिकता पाउँछ। समाजमा नकारात्मक सोच भाव प्रभावमा त्यस्तो समाजमा अमानवीय अपराधिक क्रियाकलाप बढ्ने जोखिम हुन्छ। व्यक्ति र समाज यिनै अपराधिक क्रियाकलापमा संलग्न भएमा त्यसको नियन्त्रणका लागि ठुलो संयन्त्र परिचालित गर्नुपर्ने अवस्था आउँछ। यसबाट राष्ट्रको विवेक, श्रम र समय अर्थतन्त्रलाई विकास निर्माण तथा अध्ययन अनुसन्धानमा खर्च गर्न मुस्किल पर्छ। साँच्चै बेरोजगार भएर नै नेपाली हजारौँ सङ्ख्यामा दिनौँ विदेशिएका हुन् त प्रश्न उठ्न सक्छ। तथ्याङ्क अनुसार करिब 60 लाख युवा नेपालबाट विदेशिएका छन्। नेपालमा साँच्चै गरी खाने ठाउँ नै नभएर यिनीहरू विदेशीका हुन् त? आज नेपालका पहाडी गाउँ रित्तिँदै गएका छन्। राम्रो उत्पादन हुने खेत बारीहरू बुट्यानहरूले भरिएका छन् र बाँझै लडिरहेका छन्। ग्रामीण पहाडी भूभागको अवस्था हेर्दा बुट्यानका बीचमा फाटफुट्ट देखिने सबैजसो झुप्राहरू पाको उमेरका व्यक्तिहरू र बालबालिका मात्रै भेटिन्छन्। आर्थिक अवस्था कमजोर हुनेहरू पहाडतिरै छाडिएका छन् भने अलिअलि कमाएकाहरू तराईका समथर भूभागमा तातो हावातिर बसाइसरेका छन्। एकतर्फ उर्वर खेतबारी बाँझो भएर अर्कातर्फ उर्वर खेतबारी बाँझो बनाएर रोजगारीका लागि विदेशीकाले कमाएको पैसा समेत खाद्यान्न र अरू उपभोग्य सामग्री किन्दा विदेशतिर नै फर्किने अवस्था छ भने अर्कोतिर कृषि क्षेत्र र धुलो माटोमा काम गर्नेलाई हाम्रो शैक्षिक प्रणालीले नकारात्मक धारणाबाट हेर्न सिकाएको छ। कृषि क्षेत्रमा काम गर्नेलाई अशिक्षित र असभ्य व्यक्तिका रूपमा हेरिएको छ। पढे लेखेपछि कृषि क्षेत्रमा काम गर्न हुँदैन भन्ने जस्तो अवधारणा बन्यो। यो साह्रै दुःखद पक्ष हो। पढे लेखेकाले धुलो मैलोमा काम गर्दा, शरीरमा श्रम गर्दा नकारात्मक रूपले हेर्ने स्थिति सिर्जना भयो। अन्ततः यही परिवेशले युवाहरूलाई वैदेशिक रोजगारीको बाटोतर्फ धकेल्यो। नेपालमै काम गर्न कसरी सकिन्छ भन्नेतर्फ बाटो देखाउन नसक्नु राज्य र वर्तमान शिक्षा प्रणालीको सबैभन्दा ठुलो कमजोरी हो। नेपालमा उत्पादित वस्तुको बजारीकरणको व्यवस्थापन गर्न सकेमा हाम्रो उत्पादनको लागि विश्वभर नै बजारको समस्या हुँदैन। यसतर्फ दृष्टिकोण निर्माण गर्न र काम अघि बढाउन नसक्नु नै आजको मुख्य समस्या हो। रोजगारमूलक शिक्षा प्रणाली र त्यस अनुरूपको वातावरण निर्माण गर्न ढिलो भइसकेको छ। शैक्षिक गुणस्तर, नैतिक शिक्षा, अनुशासन र आचरणमा चुकेपछि व्यक्ति भ्रष्टाचारको सोच आउँछ। दिमागमा बिस्तारै भ्रष्टाचारको सोचले गाँजेपछि आचरण समय भ्रष्टाचारी बन्न पुग्छ र बिस्तारै जरा गाड्दै जान्छ। यस्तो अवस्थामा दैनिक आचरणको गुण नै भ्रष्ट हुन थाल्छ। अनैतिक क्रियाकलाप गर्नुको साथै कसरी बढीभन्दा बढी भ्रष्टाचार गर्ने भन्ने मानसिकतामा व्यक्ति फस्न सक्छ। भ्रष्टाचार पनि एक किसिमको कुलत नै हो। भ्रष्टाचार पदावली घुस खाने कुरा मात्र सीमित छैन। समाजमा गर्ने अभद्र व्यवहार, समाजप्रतिको अनैतिक सोच, असहिष्णुता, अनैतिक क्रियाकलाप आदि पनि भ्रष्टाचार हुन्। खुराफाती विचार अँगाल्दै आफूले पाएको पदको दुरुपयोग गर्न, अनावश्यक चुरीफुरी गर्न, शक्तिको आडमा विकृति भाव पैदा हुन, भेदभाव गर्न आदि भ्रष्टाचारका लक्षणहरू हुन्। यस्ता लक्षणले कहिल्यै आनन्द दिँदैन। भ्रष्टाचारी मानसिकता व्यक्तिको जीवन नै पीडै पीडामा डुब्छ। यसलाई सम्पत्ति र हैसियतकै चिन्ता र डरले बाँचुन्जेल पिरोलिरहन्छ। भ्रष्टाचार गर्न नपाएका बेला भ्रष्टाचारीको मन नै उथल पुथलपूर्ण भइरहन्छ। भ्रष्ट मानसिकता विकसित व्यक्तिले जसरी पनि भ्रष्टाचार गर्न तानाबाना बुनि नै रहन्छ। भ्रष्टाचार गरिरहँदा मनमा क्षणिक आनन्द लिने पनि दीर्घकालीन रूपमा भने तनावमा फस्दै जान्छ। यसै कारण जीवन नै बर्बाद पार्न समेत पछि पर्दैन।
भ्रष्टाचारीहरू अन्तत परिवार तथा समाजबाट एक्लिन पुग्छ र निकृष्ट हुन बाध्य हुने अवस्था आउँछ। भ्रष्ट मानसिकताबाट बच्नका लागि घरबाट नै नैतिक शिक्षाको आवश्यकता हुन्छ र यो अभ्यास गर्न आवश्यक पर्छ। शैक्षिक संस्थाले नैतिक शिक्षालाई व्यावहारिक ढङ्गले जोड दिएमा विवेकशीलताको प्राथमिकता पाउँछ। विवेकशीलताले प्राथमिकता पाउँछ। विवेकशील व्यक्तिले समाजको हितमा काम गर्ने सम्भावना बढी हुन्छ। यसर्थ भ्रष्टाचार निर्मूल पार्ने मुख्य माध्यम भनेकै नैतिक शिक्षा र व्यावहारिक शैक्षिक प्रणाली हो। यो नै आजको अपरिहार्य आवश्यकता हो। नैतिक शिक्षा आजको आवश्यकता।